टिक्दैनौ, याद राख। टिकटकमा तिमीहरूको पर्दाफास छिटै हुन्छ। कसरी खोज तलास गर्ने हो त हामीलाई छोडिदियो, हाम्रो माइन्डलाई छोडिदियो। तिमीहरूको पत्ता साफ कसरी गर्ने हो त हामीले जानेका छौँ, याद राख। आजैबाट सुध्र, लास्ट वार्निङ हो माइला दाईको। यसरी गट्टामा जागेउला फेरि दाईले गफ गर्दैन, गरेर छाड्छ दाईले, याद राख। तिमीहरू कहाँबाट जुन चाहिँ दुलाबाट पनि तिमीहरू लुकेर चाहिनु पर्छ त्यो म्यासेज पठाएको छौ नि, तिमीहरूको त्यही म्यासेजको आधारमा तिमीहरूलाई पत्ता लगाएर छोड्छु मैले, याद राख। तिमीहरूका प्रत्येक म्यासेजहरू मसँग आएका छन्, प्रत्येक म्यासेजहरू मसँग आएका छन् तिमीहरूका, बुझ्यौ? तिमीहरूले को कोले चाहिँ सञ्चालन गरेका छौ, को कोले पठाएका छौ म्यासेजहरू, तिनी सबै म्यासेजहरू मसँग आइसकेका छन्। तिमीहरूलाई पत्ता लगाउन, तिमीहरूको आइडी पत्ता लगाउन मलाई धेरै टाइम लाग्दैन। गिफ्टिङ नगर भन्दै हिँड्छौ, तिमीहरूको घरको सम्पत्ति हो। कुनै गिफ्टरले आफूले कमाएको, आफ्ना मिहिनेतले कमाएको पैसा के फाल्न पाउँदैन? आफ्नो पसिनाले कमाएको पैसा उसले खर्च गर्न पाउँदैन? त्यो अधिकार होइन उसको कुरो। तिमीहरूले बाध्यता लगाउने हो कहाँ गएर फाल भनेर। राणा शासन हो यो। तिमीहरूले तोक्ने हो कहाँ गएर त्यसले दे पैसा भनेर। तिमीहरूसित डराएर बाँच्न पर्ने? आफ्नो आफ्नो मर्जीले, आफ्नो आफ्नो स्वतन्त्रले बाँच्न दिया हो क्या केटा हो? किन यस्तो गर्छौ, यति अखनी किन गर्छौ? माइलाले कमाएर तिमीहरूको के जान्छ हो? संसारले कमाइरहेको छ। कहाँ पुगेको छ हामी नेपालीहरूको बुद्धि? माइला दाइले कमाए पनि घुमफिरेर त उही नेपालमै जाने हो नि त, कहाँ जान्छ? विदेश जान्छ। भोलि माइला दाइले कमाएर एउटा बिजनेस खोल्ला अरे, 8-10 जनालाई रोजगारी देला अरे, त्यो पनि त फाइदै भयो। के माइला दाइले कमाउन हुन्न? कौना दर्गामा लेखिएको छ माइला दाइले कमाउन हुन्न भनेर? अचम्म पर्छु के म त यार। गिफ्टरलाई जाँदै म्यासेज लेख्दै धम्काउँदै गर्ने के गाँठीका? कति कतिजनाका म्यासेज आएछन्। अब तिमीहरूका पत्ता साफ कसरी गर्छु याद राख। तिमीहरूका आइडी कसरी पत्ता लगाउँछु मैले याद राख। अब अझ म्यासेज पठाऊ गिफ्टरहरूलाई। एक दिन तिमीहरू कसरी तिमीहरूका चाका डन्डा पर्छन् याद राख। अब रमाइलो गर्ने आउने यस्तो बोर्ड मिलेको छ, के को रिस हो यार? गिफ्ट नगर अरे। तिमीहरूको घरको सम्पत्ति गरेका छन् ल्याएर गिफ्टरहरूले। तिमीहरूले कमाएको तिमीहरूको चोरी गरेर ल्याएर हानिदिएका छन् यहाँ। आफूले कमाएको हान्न नपाउने उनीहरूले, आफूले कमाएको चाहे तिनीहरूले जुवा खेलेर उडाउन्, चाहे रन्डीबाजी गरेर उडाउन्, चाहे सल्लाह गरेर उडाउन्, तिमीहरू को हौ भन्ने? तिमीहरूलाई के मतलब पर्यो? सल्लाह गरेर उडाउनु उनीहरूको सम्पत्ति हो नि। तिमीहरूले सिकाउने हो कहाँ गएर उडाउने भनेर पैसा? सालेहरू, यसलाई गिफ्ट नगर अरे, माइलोलाई किन गिफ्ट गर्छस् अरे? मेरै फोटो लाएर मेरै आइडी बनाएर हिँडेका छन्, अनि मैलाई जो गिफ्ट किन गर्छस् अरे कि? तिमीहरू जहाँका पनि कोही हौ, छिटोभन्दा छिटो पत्ता लगाउँछौ, याद राख। मैले त भन्छु तिमीहरूका पनि परिवारका चाहिँ फोटो पत्ता लगाएर याद राख, हामीले पनि सार्वजनिक गर्न नपरोस् फेरि। यो मान्छेको यो बाबुआमा हुन्, यो मान्छेका यो परिवार हुन्, यो मान्छेले यस्तो घटिया काम गरेको छ भनेर तिमीहरूलाई पनि सार्वजनिक गर्न नपरोस्, याद राख। माइला दाइलाई पनि आउँछ कुटनीतिक चल्न, धेरै चाहिँ ओभर नगर। जसले म्यासेज पठाइरहेका छौ नि, thank you बसमासुरजी, जसले म्यासेज पठाइरहेका छौ नि तिमीहरूको पत्ता साफ कसरी गर्ने हो भोलिको दिनमा हामीले पनि सोच्छौँ, याद राख।
धेरै क्या क्या नगर, ग्रुप बनाउँदै साले लुकेर फेक आइडी बनाउँदै चाहिँ नपर माईलो दाईका गिफ्टरलाई धम्काउँदै नगर। तिमीहरूको पर्दाफास र तिमीहरूको परिवारको कसरी खोज तलास गर्ने हो त्यो पनि हामीले छानबिन गर्छौँ, याद राख। तिमीहरूका परिवारका फोटा पनि हामीले सार्वजनिक गराइदिन्छौँ। फलानाका छोरछोरी, फलानाको भाइ, फलानाको दाई, फलानाको छोरो, यसले यस्तो काम गरेको छ समाजमा भनेर हामीले पनि तिमीहरूको पर्दाफास गर्छौँ, याद राख। धेरै नमन ग, बुझ्यौ? अति भइसक्यो अति। सबैलाई बाँच्ने अधिकार छ, सबैलाई रमाउने अधिकार छ, कसैलाई बाध्यता लगाउन मिल्दैन, बुझ्यौ? तिमीहरूका बाउको सम्पत्ति होइन साले, जो तिमीहरूले चाहिँ नपर बाध्यता लगाउँछ। तिमीहरूको राज छैन, एक हो एक्लो राज होइन टिकटकमा। टिकटक भनेको सबै सोझा साझा, सबै गरिब धनी सबै रमाउन पाउँछन्, काला गोरा सबै रमाउन पाउँछन् यहाँ। यो प्लेटफर्म भनेको सबैको लागि हो, बुझ्यौ? यो सबैको लागि प्लेटफर्म हो, यहाँ सबै रमाउन पाउँछन्। यहाँ कसैलाई डराउन यो राणा शासन होइन। 21औं शताब्दी चल्दैछ, बुझ्यौ? यहाँ कानुनका जन्जिरहरू पनि छन्, याद राख। धेरै दिन बसेर धेरै दिन बच्न सक्दैनौ तिमीहरू। तिमीहरूले लिएका छौ माईलो दाईसित पङ्गा, त्यसको चाहिँ अन्जाम बहुत भारी पर्छ, याद राख। सोझो साझो छ, यसलाई जे गरे पनि हुन्छ भनेर सोचेका छौ नि, एक दिन यसरी फसिन्छौ सालेहरू, याद राख। जो इतिहासमा चाहिँ नपर तिमीहरूले पछ्याउने चाहिँ तिमीहरूलाई लुक्ने कोही जग्गा पाउने छैनौ, याद राख। एउटा सोझा साझा मान्छेलाई चलाउनु भनेको बहुत भयानक रूप पनि हुनसक्छ, याद राख। जब सोझो साझो मान्छे जब उसमा आउँछ नि, औकातमा आउँछ नि आफ्नो, फेरि कसैलाई पनि बाँकी राख्दैन, याद राख। धेरै नजिस्क्याओ केटा, रमाइलो गर, बट दिएछु तिमीहरूलाई कमेन्ट गर्ने जग्गा दिएको छु, तर गिफ्टरलाई धम्काउने प्रयास नगर। जसले गिफ्टरलाई धम्काउँछ त्यो मान्छेलाई मैले भने त्यसका पनि परिवारका फोटाको तलास गर्छौँ हामीले। अब मान्छे छन् मसँग, तिमीहरूभन्दा अझ तिमीहरूका बाप लुकेका छन् यहाँ, बुझ्यौ? तिमीहरूका पनि बाउ बसेका छन् यहाँ टिकटकमा, याद राख। तिमीहरूले मात्रै दादागिरी गर्न जानेका छैनौ, तिमीहरूले मात्रै धम्काउन जानेका छैनौ, तिमीहरू मात्रै लेखे पढेका छैनौ, तिमीहरूले मात्रै कम्प्युटर चलाउन जानेका छैनौ, बुझ्यौ? यहाँ तिमीहरूका पनि बाउ बसेका छन्, याद राख टिकटकमा। त्यही भएर अति नगरे, अति गर्दाखेरि क्षति हुन्छ, याद राखे। अति कसैले पनि गर्नुहुन्न। Thank you भस्मासुरजी, thank you, thank you. दिमाग खराब गर्ने कि भस्मासुरजीलाई सबैले फलो गर है केटा, भस्मासुरलाई होइन के त्यही भयो के त्यो चाहिँ त्यो मान्छेले के अब गिफ्टरहरूलाई मेरो भनाइ के हो नि साथीभाइ हो, एउटा कुरा याद राख्नु, म नराम्रो मैले केही पनि काम गरेको छैन क्या आजसम्म। विष्णु गिफ्टरलाई किन धम्काउने? गिफ्टरहरूका लास अस्ति विपिनले आएर, विपिनजीले यहाँ फलो सपोर्ट गर्नुभयो, विपिनजीका परिवारको लास कुदाइदिए, त्यस्तो किन गर्ने? के खाइयो छ यिनी छौडाहरूको? केही खाछौँ हामीले यिनी शैतानहरूको? मेरै परिवारका लास कुदाए ठिक छ, अनि गिफ्टर बिचरा गिफ्टरले त आफ्नो अधिकारले गिफ्टिङ गर्न पाउँछ नि यार, पाउँछै पाउन्न ल भन्नुहोस् त। अनि माईलो दाईलाई किन रोक्ने? कि माईलो दाईले कमाउने अधिकार छैन? माईलो दाई त टिकटकको सबभन्दा पुरानो मान्छे हो नि त, आजबाट आएको माईलो दाई। यिनी साले भुसुनाहरू, यिनी घटियाहरू जसले चाहिँ आज।